Source HTP Cover Duakar Shah.
यो देशको डुबडुला परिवर्तनमा UML र कङ्ग्रेसको ठुलो भूमिका रहेको एमाले र कङ्ग्रेसका नेताहरूले व्याख्या गर्छन्। विभिन्न चुनावको बेलामा भाषणहरू दिन्छन्, एमाले यो गर्यो, कङ्ग्रेसले त्यो गर्यो। यो भनिरहँदा आज म एमाले पार्टी कार्यालयको केन्द्रीय कार्यालयमा छु। एमालेको केन्द्रीय कार्यालय अहिले डुबानमा छ। 2 दिनको अविरल वर्षाले गर्दा एमालेको केन्द्रीय कार्यालय यो पछाडि हेर्नुहोस्, हामी जान सम्भव छैन। यहीँबाट तपाईँहरूलाई दृश्य देखाउँछौँ। यो दृश्यमा हामी हेर्न सक्छौँ तुलसीलाल स्मृति भवन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले देशका प्रधानमन्त्री हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको पार्टी कार्यालय डुबानमा छ। सबभन्दा पहिला तपाईँको पार्टी कार्यालय जुन डुबानमा भएको छ यसले हामीलाई चिन्तित बनाएको छ। पहिला त यो पार्टी कार्यालयको डुबानबाट कसरी जोगाउने त्यसतिर ध्यान दिनु पर्यो। पटक पटक परिवर्तनको नाममा भोट दिने ती जनताहरू अब आजित भइसकेका छन्। उहाँहरूलाई विश्वस्त छ नेताले अब केही परिवर्तन गर्दैन, त्यही भएर पनि होला स्वतन्त्रहरूसँग बढी अपेक्षा गर्छन्। आज हेर्नुहोस्, एमाले, कङ्ग्रेस, माओवादी जति पनि छन्, जति पनि जुनसुकै पुराना दलका पार्टीहरू अथवा नेताहरू अहिले बालेन शाह, हर्क साम्पाङ, नयाँ आएका रवि लामिछाने अथवा सीके राउत, यिनीहरू उनीहरूको टाउको दुखाइ बनेको छ। यो भनिरहँदा म आज निकै चिन्तित छु। एमालेको पार्टी कार्यालय यसरी डुबान, पटक पटक डुबान भइरहँदा आज म देशका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुरोध गर्न चाहन्छु, सर्वप्रथम तपाईँको पार्टी कार्यालय डुबानमा छ, त्यो डुबान मुक्त गर्नु पर्यो। ललितपुरको च्यासलमा रहेको एमाले पार्टी कार्यालयको अवस्था देखाउँ र यो दृश्यले प्रष्ट भनिरहेको छ, आज जसरी तपाईँको पार्टी कार्यालय डुबानमा छ यसरी नै देश र जनता डुबानमा छ। एमाले पार्टी कार्यालय अगाडि रहेको मामसा क्याफेमा तपाईँ कार्यरत हुनुहुन्छ, काम गर्नुहुन्छ है, के भन्न चाहनुहुन्छ तपाईँ नेताहरूलाई?
हजुर हजुर। यो नेताहरूलाई के भन्नु, आफ्नो पार्टी कार्यालय त राम्रोसँगले उ गर्न सकेको छैन, जनतालाई के गर्ला र?
पार्टी कार्यालयलाई जोगाउन सकेन,
पार्टी कार्यालय हेर्नुहोस् न, अब यस्तो बनाइराखेको डुबानमा छ,
एमाले डुबानमा छ अहिले भन्नुहुन्छ, एमाले डुबानमा छ।
डुबानमा छ।
दर्शकबिन, यो पछाडि एमाले पार्टी कार्यालय नजिकै ग्यासको बुलेट ट्याङ्की यो पानीमा आएको छ र यसको बारेमा एकजना नेपाल आयल निगमका कर्मचारी हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्त बुझ्छौँ के हो यो।
यो हाम्रो भैली अटो ग्यासको एउटा बुलेट चाहिँ त्यहाँबाट बगाएर यहाँ ल्याएको हो। त्यही हो। यसमा
अनि यो ग्यासहरू सबै निस्क्यो,
यसको ग्यासहरू लिकेज भइरहेको थियो बिहानदेखि। अब लिकेज भएपछि यसको अब समस्या छैन, त्यस्तो कुनै खतरा यसमा सबै लिकेज भएर सकिसकेछ अनुमान गर्न सक्छौँ हामी।
यदि त्यो ग्यास समयमा ननिस्केको भए के हुन्थ्यो?
होइन, समयमा
यसले त ठुलो दुर्घटना निम्त्याउन सक्थ्यो।
होइन, यसमा त स्पार्क लाग्यो भने त ठुलो दुर्घटना निम्तिन सक्छ होइन। त्यो भएर यसको ग्यास बगाएर आएछ। बगाएपछि यसको के हुन्छ भने सेफ्टी भल्भहरू पाइपहरू फुटेकोले
अनि यो जुन ट्याङ्की बगाएर आएको छ नि, यसमा कहीँ कतै कसैको कमी कमजोरी कसको हेर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ। अब यो भवितव्य आएपछि कमी कमजोरी त कसैको भन्न सक्दैन होइन। यस्तो भवितव्य आएपछि उनले बनाउने बेलामा त राम्रोसँग बनाएको होला सबै होइन। अब उसले अब केही त्यहाँ अब राम्रोसँग सबै फिट गरेकै होला।
तपाईँ ग्यासको ट्याङ्की हेर्न आउनु भएको छ, के देख्नुभयो त?
हजुर हजुर। यसमा त अब लिकेज बिहानदेखि मैले सुनेको यहाँ लिकेज भइरहेको थियो अरे, अहिले चाहिँ लिकेज छैन। यो ग्यासको हामी उसँग पनि सम्पर्क गरेको थियो, ग्यासको साउसँग, उहाँले पनि त्यहाँ जाने त स्थिति छैन सर, तर टाढैबाट हेर्दाखेरि ग्यास निकेर सकिसकेछ।